सेटिङ होइन, उहाँले कुन लेभलको ठगी गरेको, प्रमाण के के छ, कुन दफा कारवाही हुन्छ भन्ने अलरेडी युवराज सफल थाहा हुन्छ।
अँ, उम्,
हामीले कानुनी आधारमा व्याख्या आलमको केस हुँदाखेरि पनि सुनवाईबाट उनले चाहिँ क्लिन चिट पाउँदाखेरि पनि, सफाइ पाउँदा पनि त्यो न्यायाधीशका विरुद्धमा उजुरी पर्छ, तिनले कारवाही हुन्छ नि मलाई थाहा थियो र उजुरी पनि मैले गरेको थिएँ।
अँ, उम्, उम्, हो,
अन्तत मैले तिनलाई चाहिँ अहिले कारवाहीमा ल्याइ पनि सकेको छु।
उम्,
र हामी भनेको के हो भन्दाखेरि कानुनी दफा पढेर बुझेर मात्रै बोल्छौँ। अनि आफै धरोटी तिर्ने, न्याय मरेको छैन भन्ने, धरोटी पनि तिर्ने निस्किने पनि आफ्नो स्वार्थ अनुकूल हुँदा अनि उनी फेरि अनि मेरो धरोटी फिर्ता गरेर हो, उनी आफै उच्च गएका हुन्, सर्वोच्च उनी आफै गएका हुन् नि।
उम्, अँ, अँ। तर मैले
सुन्नु न, सरकारी निकाय गएको होइन नि त। त्यसले गर्दाखेरि रवि लामिछानेलाई जे हुनु थियो त्यो भयो।
हो होइन। उम्,
कसरी थाहा पाउनुभयो सेटिङ भन्नुभयो नि, हो यो भनेको चाहिँ युवराज सफल भनेको नेपालको न्यायाधीश भन्छ, भगवान्ले गलत गर्नु हुँदैन।
हजुर।
त्यही भएर मेरो चाहिँ गलत गर्ने न्यायाधीशका विरुद्धमा मात्रै हो, न्याय प्रणालीका विरुद्धमा त म कहिले लागेको होइन।
उम्,
सायद पतञ्जलि केसको मुद्दामा यति चाँडो विशेषमा जाँदैन थियो, किनभने उनीहरूले बैठक बसेर मुद्दा नचलाउँ भन्ने खालको गरेका, चलाउने निर्णय गरेर फेरि नचलाउने भनेको थिए।
उम्, उम्, उम्।
सूचना जब मैले माग गरेँ, उहाँले मलाई सूचनै दिनुभएको छ, अति गोप्य भनेर मैले मागेको जवाबमा चाहिँ यो मुद्दा हामी चलाउँदैछौँ भनेर मलाई पत्र दिएकै मैले सामाजिक सञ्जालमा हालेको छु नि।
ए। उम्।
त्यसपछि त्यसको हप्ता 10 दिनभित्र मुद्दा चलाइहाल्यो
मुद्दा पनि चल्यो, 35 लाख धरोटीमा पनि छुटे।
हो। भनिसकेपछि अब रवि लामिछानेलाई युवराज सफलले पदच्युत गरेदेखिबाट भिआइपीहरूलाई पनि कारवाही हुन सुरु भएको छ।
उम्।
केपी ओलीलाई पनि चल्नु पर्यो त, को त केपी ओली?
ए, अनि अहिलेका प्रधानमन्त्री हुन्।
गिरिबन्धुहरूलाई चाहिँ के मुद्दा नचलाउने? गिरिबन्धुमा पनि भएको चाहिँ के रहेछ भने हदबन्दीभन्दा बढी जग्गा चाहिँ सट्टापट्टा गर्ने कार्यमा संलग्न।
अँ,
अबको नेक्स्ट टार्गेट भनेको प्रचण्डलाई हिजो चाहिँ सत्ता गठबन्धनले बचायो, त्यसै गरी आज रमेश लेखकहरूलाई पनि गठबन्धनले बचाएको छ, धनराज गुरुङहरूलाई पनि जसरी रवि लामिछानेले बचायो गठबन्धनले त्यसै गरी बचाएको छ।
उम्, उम्,
गोकुल बास्कोटाहरूलाई टेरामाक्स घोटाला प्रकरणमा मुद्दा नचल्नु, ज्ञानेन्द्र बहादुर कार्कीलाई नचल्नु,
उम्। गठबन्धनले हो।
मोहन बस्नेतलाई मात्रै चलाए, यो ठगबन्धनहरूले गरे हो नि त।
उम्,
हो, रविले जसरी उन्मुक्ति पाए नहुने मुद्दा हाल्नै नहुने, एउटा व्यक्तिले उजुरी हाल्यो होइन, प्रमाणसहित ठेलीका ठेली प्रेस गरेर जाहेरी दियो, तिनले जाहेरी दिइसकेपछि त्यो प्रहरीमा जान्छ, प्रहरीले सरकारी वकिलमा लान्छ, सरकारी वकिलले प्रमाण भेट्दाका बखत मुद्दा चलाउने भने तामेलीमा राख्छ, पीडित तामेलीमा राख्ने निर्णयका विरुद्धमा जान्छ, अनि फेरि पनि तपाईँको चाहिँ मुद्दा चलाइँदैन।
अँ, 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 उम्,
बल्ल उच्चले चाहिँ अनि त्यसपछि तामेलीमा राखेको रिटलाई चाहिँ दर्ता त भएको हो होइन, कारवाही अगाडि बढाउनको विषयमा चाहिँ उनी रिट लिएर जान्छन्, त्यो रिट चाहिँ दरपिट हुन्छ।
उम्, उम्,
दरपिटलाई के अरे उच्च अदालतको प्रशासनले दरपिट गर्छ, दरपिटका विरुद्धमा उनी फेरि जान्छन्, त्यसपछि उच्च अदालतले फेरि रिट दर्ता गर्न आदेश दिएको छ।
उम्,
भनेको अर्थ त्यो रिट दर्ता हुन्छ, दर्ता भइसकेपछि अनि बल्ल मुद्दा दर्ता गर्ने के अरे कारवाही अगाडि बढाउने या नबढाउने त्यो विषयमा चाहिँ न्यायालयले नै आदेश दिन्छ।
उम्, उम्।
त्यसले गर्दा महेश बस्नेतलाई लागेको जुन आरोप लागेको छ, उनी बलात्कारी हुन् या होइनन्, भ्रूण हत्या उनले गरे या गरेनन्, त्यसपछि आएर उनले डाका चोरी गरे गरेनन् भने एमाले नै प्रदेश प्रमुख बनाएको एकजना राजेश ऐराज भन्ने व्यक्ति पनि रेप केसमा फरार छन् उनी होइन।
हो। उम्।
यहाँभन्दा अगाडि न्यायालयभित्रैका केही मान्छे बलात्कारीहरूलाई पनि मैले चाहिँ जेलमा हावा खुवाइरहेको हो। अहिले मैले सहयोग गरेर पोखरामा तराई मुलकी एकजना बहिनीको चाहिँ जबरजस्ती करणेको चाहिँ उनको जाहेरी दर्ता भएर अगाडि बढेको छ होइन।
आदरणीय दर्शक पनि यतिखेर हामीसँग विशेष गरेर घन्टी या भनौँ या घन्टा होइन, उहाँको चाहिँ बारेमा चाहिँ सामाजिक सञ्जालमा लेखिरहने र जसले चाहिँ अन्याय गरेको हुन्छ र भ्रष्टाचार गरेको हुन्छ ती विरुद्धमा चाहिँ मुद्दा हालिराख्ने र मुद्दा हाल्न खपिस युवराज सफलजी आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, सन्चै हुनुहुन्छ युवराजजी?
नमस्कार, धन्यवाद। ठिक छु, एकदम राम्रो।
धेरै लामो समय भयो है भेट्नु नभएको,
अलिअलि कामहरू यताउता बिजी भएर मिडियासँग अलिक टाढा छु अहिले।
टाढै हुनुहुन्छ होइन त? तपाईँ त अहिले खुसी हुनुहुन्छ होला होइन?
म कहिले दुःखी थिइनँ भने म जहिले खुसी हो।
होइन, तपाईँले गरेको कामहरूमा तपाईँले सफलता पाउनु भएको छ नि त, त्यही भएर।
त्यो तपाईँहरूको आशीर्वाद, जनताको आशीर्वाद, अरू केही पनि होइन।
तर जनताको चाहिँ गाली खाइरहनु भएको छ है।
गाली खान्छु, खाना खान्छु, मोमो खान्छु, मलाई केही छैन त्यस्तो।
अँ, अँ,
मैले बिहान बेलुका खाना खाएँ जस्तै हो गाली मेरो लागि। त्यो चाहिँ मेरो सफलताको लागि, मेरो खबरदारीको लागि त्यो गाली होइन, त्यो औषधि, त्यो औषधि हो।
अँ। पाचक जस्तै हो कि क्या हो है?
त्यो औषधि म खाइरहेको छु। मलाई युवराज सफल बन्न र बनिराख्नको निम्ति त्यसले प्रेरणा दिएको छ।
ओके, तपाईँले एउटा पत्रकार सम्मेलनमै होला सायद मैले नै प्रश्न गरेको थिएँ, जतिखेर चाहिँ सर्वोच्चमा रविको चाहिँ रिटको सुनाइ हुन बाँकी थियो, त्यो बेलामा चाहिँ तपाईँले चाहिँ रविको चाहिँ कुनै हालतमा नै छोड्दैन भन्नुभएको थियो कि, तपाईँलाई थाहा थियो हो त्यो कुरा?
म छोड्दैन।
न्यायालयको सेटिङ बारेमा तपाईँलाई थाहा थियो?
न्यायालयको सेटिङ होइन, उहाँले कुन लेभलको ठगी गरेको, प्रमाण के के छ, कुन दफा कारवाही हुन्छ भन्ने अलरेडी युवराज सफल थाहा हुन्छ। हामीले कानुनी आधारमा व्याख्या विश्लेषण गर्ने हो।
ए
जसरी अफ्ताब आलमको केस हुँदाखेरि पनि सुनवाईबाट उसले चाहिँ क्लिन चिट पाउँदाखेरि पनि, सफाइ पाउँदा पनि त्यो न्यायाधीशका विरुद्धमा उजुरी पर्छ, तिनले कारवाही हुन्छ नि मलाई थाहा थियो र उजुरी पनि मैले गरेको थिएँ।
हो।
अन्तत मैले तिनलाई चाहिँ अहिले कारवाहीमा ल्याइ पनि सकेको छु। र हामी भनेको के हो भन्दाखेरि कानुनी दफा पढेर बुझेर मात्रै बोल्छौँ, सम्यक पर्याय हो।
ए
किन अदालतमा सेटिङ गरिराख्नु किन आवश्यक छ र? फेरि म को हो र भने एउटा भुइँ मान्छेको सेटिङ हुन्छ।
होइन, तपाईँले त्यो सुनवाई नै नहुँदै तपाईँले एक दुई दिन अगाडि नै तपाईँले चाहिँ मलाई ठकुवा साथ भनेर तपाईँले सायद मलाई नै भन्नुभएको थियो होइन, त्यो कुरा जवाफ दिनुभएको थियो, ठ्याक्कै मिलेको थियो। यो चाहिँ कोइन्सिडेन्स हो कि अथवा चाहिँ हुन्छ नि त, एउटा त मलाई पनि त एउटा उत्सुकता त हुन्छ नि त, के हो खास भनेर कुरा।
अब यस्तो हो, यो मैले भनिहालेँ नि रविजीको बारेमा मैले जे भने त्यो कुरा चाहिँ पुष्टि हो। किनभने मैले भनेको थिएँ नि, जीवी राई त अब नफेला नपरे पनि छविलाल जोशी जो थिए, छविलाल जोशीले पनि पहिला बन्दीको रिट हाल्दाखेरि थुनामै पठाउनु भन्ने सर्वोच्चको आदेश थियो।
हो।
त्यो भएको हुनाले त्यो नजरको आधारमा पनि रवि लामिछानेलाई चाहिँ भित्रै हाल्नुपर्छ भन्ने कुरा हो।
ए
अर्को कुरा तपाईँको चाहिँ रवि लामिछानेजीले काहीँ 1 करोड होइन, काहीँ 65 लाख, काहीँ 60 लाख, 55 लाख पैसा तिर्दै गर्दाखेरि चाहिँ अदालतले न्याय दियो, अदालत मरेको छैन, न्याय मरेको छैन भन्नुभयो, उहाँले खुसी हुनुभयो।
हो। धरोटी खुलेको अवस्थामा भनेका थिए हो।
अनि आफू 65 लाख 1 करोड 1.5 करोड पैसा पनि धरौटी तिर्ने है, फेरि तिरिसकेपछि छुट्ने पनि, अनि छुटेर पनि त्यसको विरुद्धमा जानु भनेको त उहाँ आफैले प्रतिपादक हो। सायद उहाँकै वकिलहरूले फसाउनको लागि होला त्यस्तो सुझाव दिएका होइन।
ए
राम्रो वकिल भएको थियो भने उहाँले भन्न सक्नुपर्छ कि म निर्दोष छु, मलाई तपाईँले यति करोड धरौटी लाख माग्नु भएको छ, म यो तिर्दिनँ। जब म दोषी छैन भने म किन तिर्छु, म भित्रै जान्छु भने भए लजिक हुन्थ्यो।
हो।
हामी पनि हो रहेछ रवि लामिछानेले गरेको भन्थ्यौँ, हो हामी मान्थ्यौँ, तर उहाँले त्यो गर्नु भएन नि त।
धेरै धरोटी मागे भनेर गएका थिए नि त।
अनि आफै धरौटी तिर्ने, न्याय मरेको छैन भन्ने, धरौटी पनि तिर्ने, निस्किने पनि आफ्नो स्वार्थ अनुकूल हुँदा, अनि उनी फेरि अनि मेरो धरौटी फिर्ता गरेर हो, उनी आफै उच्च गएका हुन्, सर्वोच्च उनी आफै गएका हुन् नि।
तर मैले
सुन्नु न, सरकारी निकाय गएको होइन नि त। त्यसले गर्दाखेरि रवि लामिछानेलाई जे हुनु थियो त्यो भयो।
हो होइन।
अब कुरो आयो, तपाईँले विज्ञता कहाँबाट आयो, कसरी थाहा पाउनुभयो, सेटिङ भन्नुभयो नि, हो यो भनेको चाहिँ युवराज सफल भनेको नेपालको न्यायाधीश सो सरहको मान्छे।
हजुर। युवराज सफल भने न्यायाधीश सर सो सर।
हो, किनभने के कारण भन्दाखेरि म चाहिँ कानुनको सही व्याख्या गर्छु होइन, कानुनको सही ढङ्गले व्याख्या गर्ने, कानुनको चाहिँ राज्यमा हिँड्ने चल्ने मान्छे हो। दफा धारा उपदफा मलाई कण्ठस्थ छ, जुन कुरा मलाई आवश्यक पर्छ त्यो कुरामा म कानुनको दफा हाल्छु। त्यही कारणले पनि रवि लामिछानेका विषयमा मैले बोलेको कुरा चाहिँ मिलेको। अरू केही
जस्तो तपाईँले बोलेको कुरामा त बाँझै नि, तपाईँ आफै पनि भन्नुहुन्छ न्यायाधीश सेटिङमा चल्दैन भन्नुहुन्छ होइन। जस्तो अफ्ताब आलमको विषयमा तपाईँले चाहिँ रिट हाल्नु भएको छ होइन, त्यो के भयो?
होइन। यस्तो
तपाईँले अब त्यो न्यायाधीशले हाल्नु भएको छ नि त।
तपाईँ के भन्नुहोस् भने मैले के भने न्यायाधीशहरूको सेटिङ भन्ने मैले एउटा न्यायाधीश सेटिङमा चल भन्दैमा समग्र न्याय प्रणाली र समग्र न्यायाधीशलाई भन्न मिल्दैन होइन। कतिपय न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यति न्याय दिने काम पनि गर्नुभएको छ भने कोही मान्छे सेटिङमा चलो भन्दैमा एउटा व्यक्ति बिग्रिँदाखेरि समग्र न्याय प्रणालीमाथि आक्रमण गर्न हुँदैन होइन। यो देशको न्यायिक निकाय छ होइन, सर्वोच्च छ, विभिन्न अदालत छ। त्यही न्याय परिषदमा कतिपटक त्यहाँका चाहिँ पदाधिकारीहरूसँग मेरो मिटिङहरू भएको छ, उहाँहरू पनि चिन्तित हुनुहुन्छ। मैले हालेका हरेक निवेदनहरूलाई प्राथमिकतामा दिएको छ, न्यायाधीशहरूलाई कारवाहीमा तानेको छ, गरेको छ होइन। एउटा न्यायाधीश बिग्रियो भन्दैमा अरूलाई दोष लाउनु मिल्दैन। त्यसले व्यक्तिगत न्याय परिषदले कारवाही गरिरहेको छ। न्यायालयमा हुने जजलाई चाहिँ त्यो न्याय चाहिँ न्यायिक निकाय चाहिँ मन्दिर हो, जजहरूलाई भगवान् भन्छन्, भगवान्ले गलत गर्नु हुँदैन। त्यही भएर मेरो चाहिँ गलत गर्ने न्यायाधीशका विरुद्धमा मात्रै हो, न्याय प्रणालीका विरुद्धमा त म कहिले लागेको पनि छैन, म लाग्न पनि लाग्दैन।
जस्तै पूर्व प्रधानमन्त्री होस् या चाहिँ चाहे त्यो संसद होस् चाहे जो नेताहरू छन्, तपाईँले चाहिँ ओलीकै विषयमा पनि मैले मुद्दा हाल्छु भन्नुभएको थियो, प्रचण्डको विषयमा भन्नुभएको लेख्नु भएको थियो नि त।
हो मैले सबैभन्दा पहिला मैले तपाईँको चाहिँ सर्वोच्च अदालतमा नपुगे पनि अख्तियारमा पूर्व प्रधानमन्त्रीहरूका विरुद्धमा मुद्दा अहिले पनि छ।
भोलि मलाई आवश्यक पऱ्यो भने अख्तियारले मलाई लेखेर दिन पऱ्यो नि त। यो तपाईँको मुद्दा हामीले चाहिँ तामेलीमा राख्यौँ, यहाँ हुँदैछ, यो दुईवटा भएको अवस्थामा अब अनुसन्धान हुँदैछ त म केही गर्न सक्दिनँ।
म यसमा प्रश्न थप्छु, मैले के थप्न खोजेँ, जस्तै तपाईँले अन्य रविको विषयमा, घन्टीहरूको विषयमा हुन्छ नि, जस्तै अरू अरू सामाजिक क्राइमको विषयमा हामीले देख्छौँ नि काम गरिरहेको, जस्तै तपाईँ प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको विषयमा आउनुहुन्छ नि, ठुल्ठुला दलहरूको विषयमा आउँदाखेरि चाहिँ तपाईँले गरेको कामहरू चाहिँ यो चाहिँ होइन कि अथवा सामाजिक सञ्जालमा मात्रै चाहिँ पोस्ट गरिदिएर मात्रै यसले चाहिँ यस्तो नि यसले यतिसम्म पनि गर्न सक्छ है भन्ने चाहिँ त्यो चाहिँ यहाँले देखाउन खोजे हो कि के हो भनेको चाहिँ ठ्याक्कै प्रश्न नछुटिने के के हो यहाँ बारेमा आज प्रश्न पारिदिनु न।
होइन, त्यस्तो होइन। अब तपाईँलाई म भनिदिन्छु, माधव नेपालका विरुद्धमा सायद पतञ्जलि केसको मुद्दामा यति चाँडो विशेषमा जाँदैन थियो, किनभने उनीहरूले बैठक बसेर मुद्दा नचलाउँ भन्ने खालको गरेका, चलाउने निर्णय गरेर फेरि नचलाउनु भनेको थियो। सूचना जब मैले माग गरेँ उहाँले मलाई सूचनै दिनुभएको छ, अति गोप्य भनेर मैले मागेको जवाब चाहिँ यो मुद्दा हामी चलाउँदैछौँ भनेर मलाई पत्र दिएकै मैले सामाजिक सञ्जालमा हालेको छु नि।
ए
त्यसपछि त्यसको हप्ता 10 दिनभित्र मुद्दा चलाइहाल्यो
मुद्दा पनि चल्यो, 35 लाख धरोटीमा पनि छुटे।
हो। भनिसकेपछि अब रवि लामिछानेलाई युवराज सफलले पदच्युत गरेदेखिबाट भिआइपीहरूलाई पनि कारवाही हुन सुरु भएको छ। चाहे बालकृष्ण खाँडका कुरा गर्नु, चोपाको कुरा गर्नु,
ए अनि सुन्नु, अहिलेको जुन बहाल प्रधानमन्त्री हुनुहुन्छ उहाँ पनि यस्तै गरेर उहाँलाई मुद्दा चल्ने सम्भावना देख्नुहुन्छ त तपाईँले?
माधव नेपाललाई चल्यो भने त केपी ओलीलाई पनि चल्नु पऱ्यो नि त। को हो त केपी ओली?
अहिलेका प्रधानमन्त्री हुन्।
गिरिबन्धुहरूलाई चाहिँ के मुद्दा नचलाउने? गिरिबन्धुमा पनि भएको चाहिँ के रहेछ भने हदबन्दीभन्दा बढी जग्गा चाहिँ सट्टापट्टा गर्ने कार्यमा संलग्न भएको र त्यसमा क्याबिनेट मुछिएको। अबको नेक्स्ट टार्गेट भनेको प्रचण्ड ओली देउवाहरू हुन्। अनि माधव नेपाललाई कारवाही हुँदाखेरि होला ठिक छ, भोलि घरौटीमा छोड्ला के होला, तर दायरामा त जानु, वकिलको लाभ लस्कर लिएर जानु त पऱ्यो नि त। अनि माधव नेपाल गराउँछ
त्यो हुन्छ, त्यो युवराज सफलले गर्छ, कति समय लाग्छ भनिदिनु न त, किनभने जनताले पनि त कुर्या छ नि त यो पार्ट तपाईँको हेर्नलाई,
होइन। अब यसको लागि त अब हेरौँ न। अनि मलाई मान्छेले भन्ने गरेका छन्, तैँले चाहिँ ठुल्ठुला पार्टीका नेतालाई मुद्दा हालेस् के गरिस् भनेर।
होइन भन्नु।
ए भाइ, मलाई न्यायाधीश बनाएको छ, न्यायाधीश बनाऊ, गृहमन्त्री बनाऊ, प्रधानमन्त्री बनाऊ न, अनि बल्ल म देखाउँछु।
होइन ओलीले हामीले कमेन्ट पढेका छौँ कि ओलीले हालेर देखा, प्रचण्ड हालेर देखा भनेका छन् कि
हो मलाई पनि प्रधानमन्त्री बनाएर देखा, गृहमन्त्री बनाएर देखा न, न्यायाधीश बनाएर देखा, त्यसपछि म काम देखाउँछु। तिनीलाई जवाब दिनु त्यत्तिकै
भने त्यो त्यसको जवाबको मतलब चाहिँ तपाईँ अहिले तत्काल सक्नुहुन्न भन्न खोजे हो।
सक्दिनँ भनेको होइन, मैले बोलेको छु, म गरेको छु। राज्य संयन्त्रमा सबै उनीहरू छन्। जसरी हिजो केपी ओलीहरूले रवि लामिछानेलाई सहकारी ठगीमा बचाए, पहिला त बचायो नि त, पासपोर्ट काण्डमा बचाए, दुईवटा नागरिकता काण्डमा बचाए, सक्दो बचाएको हो नि त।
हो।
युवराज सबले हान्दा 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 गरेर गेम गरे हो क्या, सक्दो बचाएको हो नि त, सारो दुनियाँ लाग्यो हो नि त। तर मैले लडाएर छोडेँ नि। अहिले पनि यिनीहरू चाहिँ राज्य संयन्त्र प्रयोग गरेका छन्। जसरी रवि लामिछानेलाई हिजो चाहिँ सत्ता गठबन्धनले बचायो, त्यसै गरी आज रमेश लेखकहरूलाई पनि गठबन्धनले बचाएको छ। धनराज गुरुङहरूलाई पनि जसरी रवि लामिछानेलाई बचायो गठबन्धनले, त्यसै गरी बचाएको छ। गोकुल बास्कोटाहरूलाई टेरामाक्स घोटाला प्रकरणमा मुद्दा नचल्नु, ज्ञानेन्द्र बहादुर कार्कीलाई नचल्नु,
गठबन्धनले हो।
मोहन बस्नेतलाई मात्रै चलाए, यो ठगबन्धनहरूले गरे हो नि त। हो, रविले जसरी उन्मुक्ति पाए त्यसै गरी पायो क्या।
अस्ति हिजो भर्खरै हो उच्च अदालतले चाहिँ महेशजीलाई, महेश बस्नेत जुन नेता हुनुहुन्छ होइन, उहाँलाई चाहिँ मुद्दा चलाउनु भनेर चाहिँ उच्चले आदेश दिएको छ नि। अब के छ, महेशजीमाथि पनि अब मुद्दा चल्छ, उहाँ भ्रूण हत्यामा बलात्कारमा भित्र जानुहुन्छ?
होइन, यस्तो को हो त अनि महेश बस्नेत? उहाँलाई चलाउनै नहुने मुद्दा हाल्नै नहुने। एउटा व्यक्तिले उजुरी हाल्यो होइन, प्रमाणसहित ठेलीका ठेली प्रेस गरेर जाहेरी दियो। तिनले जाहेरी दिइसकेपछि त्यो प्रहरीमा जान्छ, प्रहरीले सरकारी वकिलमा लान्छ, सरकारी वकिलले प्रमाण भेट्दाका बखत मुद्दा चलाउने भने तामेलीमा राख्छ, पीडित तामेलीमा राख्ने निर्णयका विरुद्धमा जान्छ, अनि फेरि पनि तपाईँको चाहिँ मुद्दा चलाइँदैन। बल्ल उच्चले चाहिँ अनि त्यसपछि तामेलीमा राखेको रिटलाई चाहिँ दर्ता त भएको हो होइन, कारवाही अगाडि बढाउनको विषयमा चाहिँ उनी रिट लिएर जान्छन्, त्यो रिट चाहिँ दरपिट हुन्छ। दरपिटलाई के अरे उच्च अदालतको प्रशासनले दरपिट गर्छ, दरपिटका विरुद्धमा उनी फेरि जान्छन्, त्यसपछि उच्च अदालतले फेरि रिट दर्ता गर्न आदेश दिएको छ भनेको अर्थ त्यो रिट दर्ता हुन्छ। दर्ता भइसकेपछि अनि बल्ल मुद्दा दर्ता गर्ने के अरे कारवाही अगाडि बढाउने या नबढाउने त्यो विषयमा चाहिँ न्यायालयले नै आदेश दिन्छ। त्यसले गर्दा महेश बस्नेतलाई लागेको जुन आरोप लागेको छ, उनी बलात्कारी हुन् या होइनन्, भ्रूण हत्या उनले गरे या गरेनन्, त्यसपछि आएर उनले डाका चोरी गरे गरेनन् भन्ने कुरा कोर्टले बोल्ला।
जस्तो मैले सोधिहालेँ,
मैले सकेँ, कोर्टले बोल्ने विषयमा म अहिले बोल्दिनँ, तर एउटा मान्छेलाई आरोप लागेपछि त्यो उप अनुसन्धान अगाडि बढ्नुपर्छ।
न्यायालयसम्म पुग्नुपर्छ। न्यायालयले के भन्छ, अब हो भने जेल जाला, होइन भने क्लिन चिट पाउला, फेरि त्योभन्दा माथिल्लो निकाय, माथिल्लो निकाय, तिन चारवटा लेयर छ, तिनवटा लेयरसम्म त जान पाउँछ नि त। त्यसले गर्दाखेरि यो विषयमा पीडितलाई, पीडित हो भने न्याय पाउनुपर्छ, गलत गर्नेलाई कारवाही हुनुपर्छ।
जस्तै मैले हो त्यो होइन, मैले एउटा जोडिहाल्छु कि यो चाहिँ आउनुपर्छ यस्तो कुरा।
यहाँ नाम नतोकौँ न, महेश बस्नेत मात्रै होला।
जस्तै तपाईँ आफै पनि जुन त्यो महिला हुनुहुन्छ नि, अब ठ्याक्कै मैले नाम लिउँ कि नलिउँ तपाईँले बुझ्नुभयो होला होइन, उहाँसँग तपाईँ पनि त नजिक हुनुहुन्छ नि त। जस्तै तपाईँले वार्तालाप पनि गर्नु भएको छ, तपाईँलाई के लाग्छ साँच्चीकै ती महिला चाहिँ पीडित नै छिन् त महेश बस्नेतजीसँग भन्ने कुरा क्वेसन चिन्ह त छ नि त।
होइन, एउटा होइन, यस्तो छ त्यो कुरा। उहाँ पीडित हो कि होइन भन्ने कुरा उहाँले सबै प्रमाणहरू सम्बन्धित निकाय पेस गर्नुभएको छ। उहाँले पेस गरेका प्रमाणहरू त्यो सम्बन्धित अदालतमा पुग्ला, सरकारी निकायमा पुग्ला।
तपाईँले पनि त हेर्नु भएको छ नि त।
सुन्नु न, कति पुगेको मैले होइन, मैले पनि त अनि उहाँको व्यक्तिगत राय राखेर भएन नि त।
मैले तपाईँको मात्रै मूल्याङ्कन अहिले मैले सरकारतिर गइनँ के,
उहाँले पेस गरेका प्रमाणहरू, सामाजिक सञ्जालमा चुहेका प्रमाणहरूले चाहिँ एथेन्टिक प्रुफहरू उहाँले पेस गर्नुभएको छ होइन।
त्यो महेशजीको विरुद्धमा छ।
छ, तर ती प्रमाण गलत हुन् भनेर फेरि महेशजीले पनि अर्को प्रमाणहरू पेस गरे भन्ने कुरा पनि छ। त्यसले गर्दाखेरि अब प्रमाण छ भन्ने छ। व्यक्तिगत रूपमा उहाँ म पीडित हो भनेर चाहिँ जाहेरवालाले म पीडित हो भनेपछि सक्यो क्या, त्यहाँ मैले बोलिराख्नु परेन।
उहाँले महेशजीले एउटा स्ट्याटस पनि हाल्नु भएको छ बिहान बिहान होइन, जस्तै म दुश्मनसँग चाहिँ अलिकति सजग भएर चाहिँ बसेको छु पनि भन्नुभएको छ। सायद उहाँले चाहिँ योबाट चाहिँ बच्नको लागि उहाँले चाहिँ अरू ढोकाहरू पनि हेर्दै हुनुहुन्छ होला जस्तो लाग्छ होइन।
होइन, मलाई यो विषयमा त्यसो त एमाले नै प्रदेश प्रमुख बनाएको एकजना राजेश ऐराज भन्ने व्यक्ति पनि रेप केसमा फरार छन् उनी होइन।
हो।
यहाँभन्दा अगाडि न्यायालयभित्रैका केही मान्छे बलात्कारीहरूलाई पनि मैले चाहिँ जेलमा हावा खुवाइरहेको हो। अहिले मैले सहयोग गरेर पोखरामा तराई मुलकी एकजना बहिनीको चाहिँ जबरजस्ती करौनेको चाहिँ उनको जाहेरी दर्ता भएर अगाडि बढेको छ होइन। सर्वोच्च अदालतमा मेरै सहयोगमा केही मान्छेहरू जेल गएर अवस्था पनि छ होइन। त्यसले गर्दाखेरि यो जिम्मा म अदालतलाई दिन्छु, किनभने म न्यायाधीश होइन।
तर सुन्नु न सफलजी, मलाई एउटा तपाईँबाट एउटा यस्तो खालको मलाई उत्तर चाहियो। जस्तै कानुनले जुन हिसाबले व्याख्या गर्छ नि बलात्कारको विषयमा, जस्तै हुन त बलात्कारबाट ज्यान गुमाएका यहाँले चाहिँ भागीरथी पनि छन् होइन, जस्तै निर्मला पन्त अहिलेसम्म पनि न्याय पाएका छैनन् नि, वास्तवमा ती चाहिँ बलात्कार हो भनेर चाहिँ भन्ने खालको छुट्टै आधार प्रमाणहरू छ नि त। जुन अहिलेको हिसाबमा बलात्कारको मुद्दाहरू चाहिँ प्रहरी परिषदमा चाहिँ मजाले दिनदिनै दर्ता हुन्छ नि, यसले चाहिँ प्रभाव पारेको छैन त जो चाहिँ वास्तवमा?
यस्तो छ। अब पहिला जबरजस्ती करणी भन्ने के हो भने बुझ्न पऱ्यो। कोही व्यक्तिलाई उसको इच्छा विपरीत उसलाई चाहिँ शारीरिक सम्बन्ध राख्यो भने त्यो चाहिँ बलात्कार हुन्छ। प्लस अर्को रूपमा भन्दाखेरि चाहिँ सहमतिमै भयो, तर लोभ लालच प्रलोभन देखाएर कसैले चाहिँ अनुचित प्रभाव पारेर कसैले रेप गर्छ भने, के अरे शारीरिक सम्बन्ध राख्छ भने त्यसलाई पनि बलात्कार भनिन्छ। जबकि कसैले म विवाह गर्छु तिमीलाई माया गर्छु भन्दा तर सम्बन्ध राखेपछि ऊ फरार भइदियो भने उसको त स्वाभिमानमा चोट पऱ्यो नि त, त्यसलाई पनि बलात्कार भन्छ। अर्को चाहिँ अन the spot नचिनेको, नजानेको या चिनेकै मान्छेले पनि अन the spot उसले चाहिँ शारीरिक सम्बन्ध जबरजस्ती राख्छ भने तत्काल त्यो केटी, त्यो पीडितले चाहिँ प्रतिकार गर्छ र तत्काल उसले कानुनी उपचार खोज्छ। अर्को चाहिँ के छ भनेदेखि चाहिँ अब 364 दिनसम्म चाहिँ त्यो चमत्कारै हुन्छ होइन, र एक दिन कुरा नमिलेपछि बलात्कार भयो भन्ने पनि छ।
हो।
फेरि अर्को प्रश्न उठ्छ, हामी यहाँ कतिपय श्रीमान श्रीमतीकै विषयमा केस आयो भने पनि एउटा श्रीमती जतिखेर पनि शारीरिक सम्बन्धको लागि तयार हुन्छ भन्ने हो त। कहिलेकाहीँ उसलाई अनहेल्दी भएको हुनसक्छ, कहिलेकाहीँ उसलाई मन नलागेको होला, कहिलेकाहीँ के होला, अनेक प्रब्लम हुन्छ नि त। अनि मेरो श्रीमती हो भन्दैमा जतिखेर पनि सम्बन्ध राखिराख्ने पुरुषहरू पनि हुन्छन् होइन। त्यो पनि कहिलेकाहीँ चाहिँ वैवाहिक बलात्कारको केसमा जान्छ। अरू कतिपय चाहिँ अब श्रीमतीहरूको चाहिँ अरूसँग सम्बन्धहरू भएका बेलामा ती जोसँग सम्बन्ध छ तिनीहरूकै उस डिजाइनमा चाहिँ जबरजस्ती करणी भयो, वैवाहिक बलात्कारको हाल्दैन त भनेर ती केटाको चाहिँ सहयोगमा परामर्शमा हालेको पनि एउटा एउटा केस मैले चाहिँ हेरिरहेको छु अहिले होइन, त्यस्तो पनि छ। त्यसले गर्दाखेरि अब बलात्कार भनेको के हो भनेर फ्याक्ट रूपमा चाहिँ त्यसलाई हामीले ल्याउनु पऱ्यो र रियल बलात्कारी कोही यदि हुन्छन् भने चाहिँ त्यसलाई फाँसी नदिकन हुँदैन। किनभने एउटा छोरी मान्छेको अस्तित्व भनेको त्यही चिजले धानेको हुन्छ होइन। त्यही कुरामा ललाइ फकाइ गरेर जबरजस्ती कसैले गर्छ भनेदेखि त्यो चाहिँ गलत कुरा हो। रियल बलात्कारलाई फाँसी दिनुपर्छ। अब बलात्कारलाई फाँसी भनेर दिनका दिन दिन थाल्यो भने हरेक रातमा चाहिँ एकजना छोरा मान्छे बिहान चाहिँ ऊ फाँसीको फन्दामा लड्केको हुन्छ। त्यसैले बलात्कार केलाई भन्ने, त्यसको मापदण्ड वैधानिक एउटा चाहिँ मापदण्ड बनाउनुपर्छ।
हो, वैधानिक र कानुनिक हुनु परेन।
त्यसले गर्दाखेरि बलात्कार के हो भन्ने कुरामा जाउँ।
त्यसपछि रियल बलात्कारीहरूलाई फाँसी दिनुपर्छ। त्यस्तै गरी अब एउटा चाहिँ 8 वर्षभन्दा मुनि अथवा 16 वर्षभन्दा मुनि अथवा 13-14 वर्ष उमेरका बच्चाहरूलाई कसैले, ती बालिकाहरूलाई कसैले बलात्कार गर्छ भने चाहिँ त्यसलाई दुई चारजना मान्छेलाई भेला पारेर साँची राखेर ती मार्दै हुन्छ क्या।
त्यही नै अन the spot.
त्यसलाई किन बचाउने भनेको, किन बचाउने?
हो।
अनि अरू कतिपय हामीलाई के समस्या छ भने जातीय रूपमा पनि तपाईँको अब कतिपय समुदायमा चाहिँ 13-14 वर्षमै बिहा गरेर हुन्छ, अनि तिनीहरूलाई चाहिँ फेरि अब 18 वर्ष नपुगिकन बिहे गर्न पाउन्न भन्छ नि त। अनि कतिपय चाहिँ बिचरा यिनीहरू सानो उमेरमा बिहा गरेको कारण अनि फिजिकल रिलेसन राखेपछि तिनीहरूलाई पनि बलात्कारको केसहरू चाहिँ बाध्य रूपमा लाग्ने अवस्था छ। त्यो चाहिँ हेर्नुपर्छ है फेरि पनि।
होइन, कानुनले अहिले हेर्दैछ, किनभने सर्वोच्चले नै चाहिँ विवाह गरेपछि चाहिँ बलात्कार भएको छ अहिले त्यो विषयमा।
होइन, धेरै धेरै व्याख्याहरू तपाईँलाई थाहा छ। तपाईँलाई मैले भने 2 वर्ष अगाडि नै मैले चाहिँ कि चाहिँ विवाह गर्ने उमेर चाहिँ घटाउँ, 16 वर्षमा चाहिँ नागरिक हुने, नागरिकता पाउने, अनि विवाह गर्ने उमेर चाहिँ 18 वर्ष, यो चाहिँ घटाउनुपर्छ भनेर मैले पहिल्यै प्रधानमन्त्री कार्यालयमा 2 वर्ष अगाडि नै त्यो मैले दर्ता गराएको थिएँ, सायद सुन्नाइ भयो।
हो। हो।
अहिले पनि विवाह गर्ने उमेर के गर्ने भन्ने सन्दर्भमा चाहिँ बहसहरू भइरहेको छ। त्यसले गर्दाखेरि बलात्कार भनेको के हो, चमत्कार भनेको के हो? जस्तै एउटा केटी मान्छेलाई एउटा केटा मान्छेले उहाँ होटलमा लिएर जान्छ, होटलमा उनीहरू सँगै जान्छन्, उनीहरू सँगै बस्छन्, अनि पछि सम्बन्ध भइसकेपछि मलाई बलात्कार भयो भन्नुको तात्पर्य केटी मान्छेले के बुझ्नु पर्यो भने केटा मान्छेले होटलमा लग्यो भने पूजा गर्न लान्छ र भने कफी खानकै लागि, खाना खाजा खानकै लागि त अरू क्याफेमा गए पनि भयो त, होटलमा किन सुत्न जान्छ?
हो।
केटी मान्छेले बुझ्नु पऱ्यो, कोही केटा मान्छेले त होटलमा हिँड भन्छ भने यसले मलाई फिजिकल रिलेसन राख्नैको लागि मलाई चाहिँ बोलाएको भनेर नजाने नि त, कि प्रतिकार गरेर निस्किने
तर गइदिन्छन् होइन, फेरि त्यो पुरुषले नै भोग्न परेको छ नि त पीडा त, फेरि महिलाले त पीडा हुँदैन।
हो। त्यसले गर्दाखेरि अब राजी खुसीलाई होटलमा गएर आनन्दले सुतेर बसेर
सायद तपाईँ जस्तो युवराज सफल जस्तो पनि सायद कुनै पनि पुरुषको विषयमा मुद्दा उठाएर तपाईँ पनि हिँड्नु भएको छैन होला मेरो विचारमा होइन, बलात्कारको विषयमा चाहिँ।
होइन, यस्तो छ। अब यो विषयमा के छ भने अलिकति कानुनले पनि महिलालाई हेरेको हुन्छ। हाम्रो नेपाल पुरुष प्रधान समाज भए तापनि अधिकार प्रधान महिला प्रधान छ क्या। महिलाहरूलाई हरेक अधिकार छ। एउटा महिलाले एक झापड हान्नुहोस्, भोलि कानुन लाग्छ, तर एउटा महिलाले एउटा पुरुषलाई 2 लात्ती हाने पनि सहेर बस्नुपर्छ, कानुन लाग्दैन।
कानुन लाग्दैन। ओके।
अनि पुरुषले महिलालाई जबरजस्ती सम्बन्ध राख्यो, रेप केस लाग्छ। तर कुनै एउटा यस्तो पुरुष पनि होला नि त, आज म फिजिकल रिलेसन राख्न सक्दिनँ होइन, म अनहेल्दी छु, मलाई मन छैन भन्दाखेरि कुनै एउटा केटी होला, जबरजस्ती राख्नै पर्छ भने जबरजस्ती गर्ला, त्यो केटीलाई अब रेप केस लाग्छ त लाग्दैन नि।
लाग्नुपर्ने हो नि तर होइन।
हो, त्यसले गर्दाखेरि कानुन हाम्रो पुरुष प्रधान भनिए पनि महिला प्रधान रूपले चाहिँ चलिरहेको छ।
ओके, मैले अर्को प्रश्न जोडिहालेँ यहाँ ल। रमा बस्नेत छुट्नु भयो होइन 30,000 धरोटीमा, यहाँले स्ट्याटस ठोकिहाल्नु भयो, मेरो विषयमा पनि बोल्नु भएको छ र सार्वजनिक रूपमा चाहिँ माफी मागेन भने मुद्दा हाल्छु भनेर यहाँले थ्रेट पनि दिनुभएको छ कि के छ अब रमा बस्नेतलाई चाहिँ साइबरमा मुद्दा तपाईँले हाल्ने हो?
अब खासमा ती नानी कोही पनि होइन, होइन
तर तपाईँले चाहिँ एकदमै ठुलो व्यक्ति चाहिँ ठानिदिनु भयो के?
होइन, ठिक छ, होइन, कोही पनि होइन है, मेरो लागि भन्छ उनी कोही पनि होइन। उनी एक दुई पटक मेरो लाइफमा पनि जोडेकी थिइन् धेरै पहिला। अनि उनले जसरी गाली गर्छिन्, जसरी अर्कालाई अब नराम्रो कुराहरू भन्ने गर्छिन्, त्यो चाहिँ एकदम नराम्रो कुरा हो होइन। अनि यिनीलाई अब जे भयो नि 20-25 दिन बसेर थाहा पाइ होला नि त, के बोल्न हुने नहुने। कसैको गुणगान गाउन मिल्छ तर अर्कालाई चरित्र हत्या गर्न मिल्दैन।
तर उहाँले त बाहिर निस्किने बित्तिकै झन् ठ्याक्कै प्रहरीको विरुद्धमा बोलिरहनु भएको छ, मलाई सेनिटर प्याड धरी दिएन प्रहरीले भनिरह त, त्यस्तो अन्याय गर्न सुहाउँछ त रमालाई?
ठिक छ, के त होइन, त्यो त कसलाई के चाहिएको छ पुलिसको बाँड्ने त्यो काम होइन। उनलाई यदि आवश्यक थियो भने आफ्नो मान्छेलाई भन्न सक्थ्यन् के अरे, पुलिसको काम हो र भोलि अर्को कसले अर्को चिज चाहिएला भन्ला, अर्को के भन्ला, पुलिसको काम होइन नि त। उनले आफूलाई चाहिने सामग्रीहरू त घरबाट मगाउनुपर्छ, उहाँको त्यो अधिकारको कुरा हो। गल्ती गरेको कारण हिरासतमा गएको हो, कुनै ठुलो काम गरेर गएको होइन। त्यसले गर्दाखेरि अब मैले उनलाई यो
होइन, ठुलो काम गरे जस्तै भविष्यको सांसद जस्तै गरेर आशीर्वाद दिएर बाउले त्यसरी फुलमाला लगाइदिनु भएको।
होइन होइन होइन, यसको उनको चाहिँ विषयमा मैले 3 महिना अगाडि मैले पोस्ट गरेर ल है थ्रेटन दिएको थिएँ, तर उनी चेतिनन्। आखिर मैले ढिलो चाँडो त उनी फन्दा परिन् होला, मैले गरिनँ होइन। त्यसरी गर्दाखेरि यिनी यही पारा ल्याउँछन् भने यिनलाई अर्को 10-20 दिनभित्र हाल्छु म।
हाल्नुहुन्छ तपाईँले?
क्या हाल्छु, बच्चा बच्चीहरू हुन् होइन, आफ्नो हैसियत के हो बुझेर काम गर न, तिमीलाई भाइरल बनेर के पाइन्छ?
सेनाको ड्रेस लगाएको छ, दुरुपयोग गरेको छ, फलाना ढिस्काना भनेको छ। अर्कोलाई कुनै एउटालाई भगवान् भन, तर अर्कोलाई राक्षस नभन न। विरोध गर्ने भने अर्को चरित्र हत्या गर्न मिल्छ? अनि यिनी अब बिचरा अघि भन्नु मान सम्मान पाइयो भने ठिक छ, त्यो कसैलाई भन्न पाइयो।
अनि लोकतन्त्रमा त बोल्न पाइन्छ अरे नि त।
सांसद भनौँ मन्त्री भनौँ, हामीलाई के मतलब, हामीलाई महारानी नै बनोस्, हामीलाई के मतलब भएर। तर अर्काको चरित्र हत्या त गर्न पाइन्न नि।
त्यो हिरासतकोबाट बाहिर निस्केर फुलमा लगाएको फोटो हुन्छ नि बिना मेकअप र त्यो जुन टिकटकमा आउने जुन फोटो जोडेर अहिले चाहिँ कम्पेयर गर्न थालेको छ के।
होइन, सुन्दरीहरूका विषयमा मैले टिका टिप्पणी गर्दिनँ। म आफै पनि ह्यान्डसम राम्रो भएको भए टिका टिप्पणी गर्थेँ होइन। त्यही भएर मलाई अरू कसैको रूप सौन्दर्यसँग मलाई टिका टिप्पणी गर्नु छैन। मैले एकजना स्वघोषित महानायिका, नाम चाहिँ भनिनँ मैले, तिनको चाहिँ एउटा मेकअप गर्दै गरेको भिडियो मैले देखेको थिएँ क्या। यति हरिबिजोग थियो कि त्यो अब कुरै नगरौँ। त मेरो त अहिलेसम्म मैले कति एउटा म्युजिक भिडियोमा अभिनय गर्ने बेलामा चाहिँ मैले त्यहाँ चाहिँ त्यो मेकअप गर्नुपर्ने रहेछ, त्यो चाहिँ त्यसपछि एउटा आमा कसम यहाँ दुख्छ भन्ने कमेडी सोमा पनि मलाई लाँदाखेरि एक दुई ठाउँ मेकअप मलाई गराइदिएका छन्।
हो।
त्यो बाहेक मलाई थाहा पनि छैन, म केही पनि गर्दिनँ, कपाल पनि कोर्दिनँ, मलाई यत्तिकै ठिक छ क्या। अनि तपाईँ जस्तो मिडियामा त्यस्तै हुँदो रहेछ भनेको छन्।
भात।
अब जवान भर्खरै 16 वर्ष 22 वर्ष कलकला आउँदै देखिया मान्छे टिकटकमा हेर्दाखेरि त बाफ्रे मान्छे बेहोस हुने टाइप। योभन्दा बढी मैले भनिनँ, म आफू पनि राम्रो छैन,
तपाईँ पनि बेहोस हुनुभयो क्या?
होइन, म आफू पनि राम्रो छैन, त्यसैले अर्कोलाई नराम्रो भन्ने छुट मलाई छैन बुझ्नुभयो। त्यही कुरा चाहिँ।